भित्र हामी बस्दैछौँ जुन चाहिँ समयमा चाहिँ यति साह्रो शक्तिशाली कुरा भइराखेको छ। यदि तपाईँले विश्वास गर्नुभयो भनेदेखिलाई प्रभुको त्यो महिमाको कुराहरू तपाईँले अब सजिलो प्रकारले देख्न सक्नुहुन्छ। र म के कुराको विश्वास गर्छु भनेदेखिलाई नि, अहिले जसै तपाईँले प्रभुको उपस्थितिमा तपाईँले आराधना गरिराख्नु भएको थियो, हाम्रो येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ, येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ। सो मेनी टाइम्स हाम्रो जीवनमा हाम्रो परिस्थितिले गर्दाखेरि प्रभु जिउँदो हुनुहुन्न जस्तो लाग्छ। हाम्रो जीवनमा आएको चोटले, हाम्रो जीवनमा आएको रोगले, हाम्रो जीवनमा आएको घटी, कमजोर, दुर्बलता, समस्या भनौँ या विभिन्न कुराहरूले हामीलाई कस्तो लाग्छ भनेदेखिलाई प्रभुले काम गर्न सक्नुहुन्न जस्तो लाग्छ। तर उहाँ नि सबैभन्दा माथि उहाँ शक्तिशाली येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, आमेन। तपाईँको जीवनको परिस्थिति जस्तै किन नहोस्, तपाईँको जीवनको समस्या जस्तै किन नहोस्, उहाँले सबै कुराको दामलाई उहाँले तिरिसक्नु भएको छ, उहाँले जितिसक्नु भएको छ। उहाँ हार्नु भएको येशू ख्रीष्ट, हारेको येशू ख्रीष्ट हामीले पाएको होइनौँ, तर येशू ख्रीष्ट विजयी हुनुभएको येशू ख्रीष्ट हामीले पाएका हौँ। आमेन। हामीले विजयी येशू ख्रीष्टलाई पाएका हौँ। उहाँ हारेको येशू ख्रीष्ट हुनुहुन्न, उहाँ शैतानबाट हारेको येशू ख्रीष्ट हुनुहुन्न, उहाँ कमजोर हुनुहुन्न, उहाँ पोस्टरको येशू ख्रीष्ट हुनुहुन्न, उहाँ कल्पनामा नि कमजोर दुर्बल त येशू ख्रीष्ट हुनुहुन्न। तपाईँको कल्पना भन्दा उहाँ शक्तिशाली येशू ख्रीष्ट हुनुहुन्छ। उहाँको उपस्थितिमा आनन्दको भरपुरी छ। उहाँको उपस्थिति जब आउँछ भूतहरू निस्केर जान्छ। उहाँको उपस्थिति जब आउँछ बन्धनका साङ्लोहरू टुक्रा टुक्रा हुँदछ। उहाँको उपस्थिति जब आउँछ प्रभुको महिमाका कुराहरू देखा पर्न थाल्दछ। उहाँ शक्तिशाली हुनुहुन्छ। आमेन। उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँ कमजोर हुनुहुन्न। मेरो प्रियहरू, हामीलाई धेरैचोटि त्यस्तो लाग्छ उहाँ कमजोर हुनुहुन्छ भनिकन, तर उहाँ शक्तिशाली हुनुहुन्छ। उहाँको महिमा यति बेला यस ठाउँमा चम्किराखेको छ। म देखिरहेको थिएँ भूतहरू निस्किराखेको थिएँ, किनभने उहाँको उपस्थितिमा मात्र भूतहरू निस्किन्दछ। दुष्ट आत्माले सताएका मानिसहरू स्वतन्त्र भइराखेको थिए। यहाँनिर मैले छात्दै गरेको, लड्दै गरेको, बटारिँदै गरेको, कराउँदै गरेको आत्मालाई निस्किँदै गरेको कुरालाई देखिरहेको थिएँ। मानिसको शरीर कतिचोटि नि दुष्ट आत्माले मानिसको जीवनलाई नि रोगी बनाइदिँदछ। येशू ख्रीष्टले जब नि भूतलाई डाँटे त्यति बेला नि बहिरो अन्धो मानिसहरू नि सुन्न थाले, बहिरोले नि सुन्यो, बोल्नु नसक्ने मान्छेले नि बोल्न सक्ने भयो। भूतात्माले नि धेरैचोटि मान्छेको जीवनमा नि रोग अनि बिमार अनि कष्टको कुरा ल्याउँदछ। तर अस्तिको हप्तादेखि हामी के कुरा हेरिराखेको छौँ भनेदेखिलाई नि, येशू ख्रीष्ट पवित्र आत्माले जब भरिनु भयो, म अब मेन मुद्दामा आउँदैछु। येशू ख्रीष्ट जब पवित्र आत्माले भरिनु भयो, उहाँले के काम गर्नुभयो त भन्ने कुरालाई हामी हेरिराखेको छौँ। मान्छेले के कुरा गर्दैछन्, के कुरा गर्छ भन्ने कुरा होइन, तर येशू ख्रीष्टले पवित्र आत्माले भरेपछि येशू ख्रीष्टले के कुरा गर्नुभयो, येशू ख्रीष्टले यस पृथ्वीमा आजभन्दा 2000 वर्ष अगाडि के कुरा गर्नुभयो भन्ने कुरालाई हामी अस्तिदेखि हेरिराखेका छौँ। लुकाको 3 अध्यायको भने 22 पददेखि पढिकन म सुरु गर्न चाहन्छु। र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तै उहाँमाथि ओर्लनु भयो अनि स्वर्गबाट यस्तो आवाज आयो, तिमी मेरो प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। येशू ख्रीष्ट बप्तिस्मा लिनुभयो, पवित्र आत्मा उहाँले पाउनुभयो अनि उहाँ पवित्र आत्मा पाइसकेपछि उहाँले सबैभन्दा पहिला लुकाको 4 अध्यायमा, म अस्तिको हप्ताको कतिजना तपाईँ नयाँ हुनुहुन्छ होला, म अलिकति भन्दैछु। लुकाको 4 अध्यायमा येशू ख्रीष्टले भूतलाई, दियाबिलासँगलाई जित्नुभयो। उसले गरेको परीक्षामाथि येशू ख्रीष्ट विजय भए। उहाँले शैतानलाई जित्नुभयो, उहाँको शैतानको परीक्षालाई उहाँले जिते। पवित्र आत्माले भरिसकेपछि हामी येशू ख्रीष्टको जीवनको कार्यलाई, हामी पहिलो कार्यलाई थाहा पाउँछौँ। शैतानलाई जिते, परीक्षालाई जिते। राम्रो सुन्नुहोस्, परीक्षालाई जिते, परीक्षालाई जिते। जब येशू ख्रीष्टले पवित्र आत्माले भरिनु भएको थियो, येशू ख्रीष्टले जित्नुभयो परीक्षालाई, येशू ख्रीष्टले नि जित्नुभयो शैतानले बोलेको हरेक कुरालाई। अनि येशू ख्रीष्टले त्यति मात्र होइन, शैतानले जितिसकेपछि नि 14 पदले मजाको कुरा भन्छ। लुकाको 4 अध्यायको 14 पदलाई पढिदिँदैछु। येशू पवित्र आत्माको शक्तिमा गालिलमा फर्कनुभयो र उहाँको विषयको कुरा वरिपरिको सबै ठाउँमा भिज्यो। येशू ख्रीष्ट पवित्र आत्माको शक्तिमा, सुन्नुहोस् है, येशू ख्रीष्टको मिनिस्ट्री चाहिँ नि उहाँले नि 3 वर्षको छोटो मिनिस्ट्री गर्नुभयो यस पृथ्वीमा, तर यस्तो मिनिस्ट्री गर्नुभयो आजसम्म यस पृथ्वीमा नि त्यो खालको काम हामी देख्नै सकिराखेका छैनौँ। कसले कस्तो गर्यो त्यो चाहिँ मतलबै आउँदैन। प्रभुले गरेको कुरालाई म चर्चा गर्दैछु। येशू ख्रीष्टले 3 वर्षभित्र यस्तो सेवकाई गर्नुभयो, अनि त्यो सेवकाईमा हामी हेऱ्यौँ भनेदेखिलाई के कुरा भइरहेको छ भनेदेखिलाई नि येशू ख्रीष्टले पहिलो भोकोहरूलाई खुवाउनु भयो। उहाँले जतिजना भोको थियो उनीहरूलाई भोकोहरूलाई उहाँले फिट गर्नुभयो। दोस्रो कुरा उहाँले नि कुचे मानिसहरूलाई निको पार्न भयो। मैले दुईटा कुरा चाहिँ मैले अस्तिको हप्ता नि बोलिसकेको छु, अनि म तेस्रो बुँदामा आउँदैछु आज। त्यही म्यासेजको कन्टिन्युएसन हो। म तेस्रो बुँदामा आउँदैछु। थर्ड पोइन्ट चाहिँ के छ आज मैले सेयर गर्ने कुरा चाहिँ नि, येशू ख्रीष्टले त्यति मात्र होइन, तर येशू ख्रीष्टले यस्तो शक्तिशाली कार्यलाई गर्नुभयो। उहाँले नि मुर्दालाई बौराई उठाउनु भयो। आमेन। उहाँको सेवकाई चाहिँ कमजोर थिएन। उहाँले गर्दै गरेको कुरा चाहिँ हामीले जस्तो कमजोर, हामी जस्तो सेवा भनेपछि चाहिँ बोल्ने मात्र सेवकाई येशू ख्रीष्टले गर्नु भएन, तर येशू ख्रीष्टको प्रचार चाहिँ नि शक्तिमानी काममा थियो। आमेन। उहाँले जुन कुरा प्रचार गर्नुभयो त्यो कुरा चाहिँ नि उहाँले गरेर देखाउनु भयो। आज हाम्रो जीवनमा चाहिँ कहाँनिर समस्या भइरहेको छ? चर्च बोल्छौँ तर हुँदैन। बोल्नु चाहिँ कुनै कुराको कमी छैन, मैले कसैलाई ब्लेम लगाउनु छैन, बोल्नुमा कुनै कमी छैन, तर दुःखको कुरा छ बोली अनुसार चाहिँ नि काम चाहिँ भइराखेको छैन। बोल्नु त्यति साह्रै भयङ्कर छ, भयङ्कर जान्दछ, ज्ञान छ, सबै कुरा छ, तर दुःखको कुरा छ शक्तिको कुरा चाहिँ देखा पर्दैन। येशू ख्रीष्टले नि कना काम गर्नु भने इम्ब्यालेन्स काम गर्नु भएन। तर येशू ख्रीष्टको कार्य चाहिँ कस्तो छ भनेदेखिलाई नि उहाँले बोल्दै हुनुहुन्छ अनि कार्य पनि भइराखेको छ। उहाँले बोल्दै हुनुहुन्छ छुटकारा भइराखेको छ। उहाँले बोल्दै हुनुहुन्छ जीवन आइराखेको छ। उहाँले बोल्दै हुनुहुन्छ आश्चर्य कर्म भइरहेको छ। उहाँले बोल्दै हुनुहुन्छ उहाँको महिमाका कुराहरू नि यस पृथ्वीमा नि खोलिँदैछ। किन उहाँले बोल्दाखेरि चाहिँ अचम्मको कुरालाई भए। उहाँले बोल्दाखेरि चाहिँ यस पृथ्वीमा नि हुँदैन भएका घटनाहरू नि भए। किनभने येशू ख्रीष्ट यस पृथ्वीमा आउँदाखेरि चाहिँ नि उहाँले नहुने कुरालाई चाहिँ नि सजिलो प्रकारले चाहिँ नि हुने उहाँले बनाउनु भयो। म येशू ख्रीष्टको चर्चा गर्दैछु, कुनै हिलरको, कुनै अगमवक्ताको, कुनै प्रेरितको, कुनै पास्टरको, कुनै शिक्षकको म कुरा गर्दिनँ। म येशू ख्रीष्टको चर्चा गर्दैछु। जुन प्रभु नि यस पृथ्वीमा आए अनि त्यो प्रभुले चाहिँ नि त्यो शून्यतालाई, खाली कुरालाई, नहुने कुरालाई चाहिँ नि उहाँले भत्काइदिनु भयो, नहुने कुरालाई चाहिँ उहाँले गरिदिनु भयो। खाँचोलाई उहाँले सजिलो भाषामा भनौँ भनेर नि खाँचोलाई उहाँले पुरा गरिदिनु भयो। येशू ख्रीष्ट कस्तो हुनुहुन्छ भनेदेखिलाई आज मैले प्रचार गर्दै गर्दाखेरि राम्रो प्रकारले बुझ्नुहोस्। धेरैचोटि मान्छेको जीवनमा चाहिँ येशू ख्रीष्ट स्वर्ग जाने लाइसेन्स मात्र भइराखेको होला। कतिजना चर्च जान्छन्, कतिजनाले भेटिहाल्छन्, कतिजनाले नि प्रार्थना गरेको चाहिँ एउटै डर जस्तो लाग्छ मलाई, स्वर्गको टिकट काटिन्छ कि भनिकन। सुन्नुहोस् है, येशू ख्रीष्टलाई विश्वास गर्नु छ स्वर्ग जानु लागि मात्र होइन मेरो प्रियहरू, उहाँको राज्यलाई यस पृथ्वीमा ल्याउनको निम्ति हौँ हामी। आमेन। चर्चलाई त ठुलो जिम्मा उहाँले दिनुभएको छ। म चाहिँ सेल्फी स्वर्ग जानुको लागि मात्रै होइन, स्वर्ग जानुको लागि मात्रै हुन्छ। उहाँलाई नि मुक्तिदाता उद्धारकर्ता भनिकन ग्रहण गर्नुभयो भनेलाई नि तपाईँ स्वर्ग जान सक्नुहुन्छ। येशू ख्रीष्टको रगतले तपाईँको जीवनको जम्मै पापलाई धोइदिन्छ। तपाईँ नयाँ जन्म पाउनुभयो, सजिलो छ, तर के विश्वास त्यहीँनिर रहने, नयाँ जन्मको अनुभवमा रहने होइन। प्रभुले त त्यहाँदेखि नै प्रभुले राखेको नि पुत्रको अधिकारलाई उहाँले दिन चाहनुहुन्छ। त्यो त सुरुवात मात्रै, उहाँको राज्यभित्र पस्दै गर्दाखेरि चाहिँ नि उहाँले त्यो कलिलो जन्मेको पुत्रलाई चाहिँ, छोरालाई चाहिँ नि हुर्केको मेच्योर सन बनाउन चाहनुहुन्छ। अनि त्यो पुत्र छोरालाई चाहिँ उहाँले जे कुरा गर्नुभयो त्यो कुरा गर्ने अधिकार त्यो छोरालाई उहाँले दिनुभएको छ। आधीले बुझेछ, आधीले कुरा बुझेन।
कुरा बुझ्दै हुनुहुन्छ? यसो कुरा हतपत बुझ्दैन, यसो कुरा हतपत बुझ्दैन। कस्तो कुरा सजिलो बुझ्छ भन्नुहोस् त? बिहा कसरी गर्नु, तैँले कुरा बुझिहाल्छ। इन्ट्रेस्टिङ टपिक, सुन्नुपर्ने विषय। त्यहाँदेखि माथि यी सबै कुरा त संसारमा हुने कुरा मात्रै हो। तपाईँको इच्छाको कुरा यी सबै कुरा, तर परमेश्वरको इच्छा पुरा गर्ने समय आएको छ। आमेन, आमेन, आमेन। हामी यस पृथ्वीको तल्लो कुरामा रहिरहनु हुँदैन चर्च। चर्च माथिको कुरामा मन लगाउने समय आयो, जहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ। लुकाको किताब 7 अध्यायको 11 देखि 15 सम्म म पढ्दैछु। तपाईँले पल्टाउनुहोस्, आफ्नो बाइबललाई पल्टाउनुहोस्। लुकाको 7 अध्यायको 11 देखि 15। भोलिपल्ट येशू नाइन गाउँको सहरमा जानु भएर उहाँका चेलाहरू र एउटा ठुलो भिड उहाँको साथमा गए। जब उहाँ सहरको ढोकाको नजिक आइपुग्नु भएको थियो, एउटी विधवाको एउटा छोरोको लास लगिँदै थियो। सहरको निकै ठुलो भिड तिनको साथमा थियो। जब प्रभुले तिनलाई देख्नुभयो तब तिनलाई टिटाएर भन्नुभयो, नरौ। अनि नजिक गएर उहाँले अर्थी छुनुभयो र पोख्नेहरू टक्क अडिए। उहाँले भन्नुभयो, ए युवक, म तिमीलाई भन्दछु, उठ। तब मृतक मानिस उठेर बस्यो र बोल्न लाग्यो। येशूले त्यसलाई आमाको जिम्मा लगाइदिनु भयो। नाइन सहरमा हामी हेऱ्यौँ भनेदेखिलाई मैले बार बार यो ठाउँमा कतिचोटि प्रचार गरिसकेँ, तर मजाको कुरा मलाई के लाग्छ भनेदेखिलाई नि, येशू ख्रीष्टलाई नि त्यहाँनिर नि कसैले सहायता मागेको छैन। येशू ख्रीष्टलाई नि कसैले यो कुरा पनि भनेन कि यो विधवाको छोरा मरेको छ, प्लिज यसलाई चाहिँ उठाइदिनुहोस्। सुन्नुहोस् है, राम्रो सुन्नुहोस्। त्यहाँनिर कसैले पनि भनेको छैन। त्यहाँनिर कसैले पनि नि येशू ख्रीष्टलाई यो कुरा भनेन, यी विधवाको छोरा मर्यो र यसलाई उठाइदिन सक्नुहुन्छ। त्यहाँ च्यालेन्ज पनि गरेको छैन प्रभुलाई, प्रभुलाई रिक्वेस्ट पनि गरेको छैन, च्यालेन्ज पनि छैन। प्रभुलाई यसो हेऱ्यौँ भनेदेखिलाई नि प्रभुलाई केही त्यहाँनिर लिनु दिनु केही पनि छैन। तर येशू ख्रीष्टले जब देख्नुभयो, जब येशू ख्रीष्टले नि त्यहाँनिर देख्नुभयो नि त्यो विधवाको छोरा चाहिँ मरेको छ, अनि येशू ख्रीष्टले देख्नुभयो त्यो आमा चाहिँ रोइराखेको छ, त्यो आमालाई चाहिँ व्यथा भइरहेको छ, त्यो आमालाई चाहिँ समस्या छ। येशू ख्रीष्टलाई कसैले पनि भन्नु परेन। येशू ख्रीष्टलाई नि त्यहाँनिर नि त्यस्तो जोर जबरजस्ती केही पनि छैन। तर येशू ख्रीष्टले नि त्यहाँनिर त्यो जुन खाँचोलाई देख्नुभयो नि, उहाँले नि त्यो खाँचोलाई पुरा गर्ने नि अठोट गर्नुभयो। उहाँले नि त्यो कामलाई गर्दै हुनुहुन्छ, जुन कुरा चाहिँ यस पृथ्वीमा नि त्यो समयमा कसैले पनि गरेको छैन। हो, बाइबल हामी पढ्नेलाई थाहा छ, राजाको किताबमा एलिया र एलिसाले मुर्दालाई बर उठाएको हो। इभन यस्तो पनि भएको, एलिसाको मरेको हड्डीमा नि मुर्दाले छुँदाखेरि बौरो उठेको। तर त्यो दिनदेखि यता कहिले पनि भएको छैन। सायद इजरायलीले कथा मात्र सुनिराखेको थियो होला, त्यो घटनालाई पढेको याद थियो उनीहरूलाई। तर येशू ख्रीष्ट जब आउनुभयो, येशू ख्रीष्ट जब आउनुभयो नि, येशू ख्रीष्टले जब देख्नुभयो नि त्यो घटनालाई नि, येशू ख्रीष्टले नि त्यो घटनालाई इग्नोर गर्नु भएन। तर येशू ख्रीष्टले त्यो घटनामा जुन छोरा चाहिँ मरेको छ, आमाले आफ्नो छोरालाई गुमाएको छ, जीवित पारिदिनु भयो। आमेन, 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 आमेन। किन प्रभु भयङ्कर उनलाई जीवित पारिदिएको हो? कुरा बुझ्नुहोस् है, प्रभु भयङ्कर उनलाई जीवित पारेको हो? नेम फेमको लागि हो? फेमस हुनुको लागि हो? होइन मेरो प्रियहरू, होइन। स्वर्गीयले चाह्यो भने नि यस पृथ्वीमा उहाँले जे पनि गर्न सक्नुहुन्छ। सबै कुराको अख्तियार चाहिँ उहाँसँग छ। आमेन। उहाँले गर्न सक्नुहुन्छ। कमन चर्च, उहाँले गर्न सक्नुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ।
उहाँले गर्न सक्नुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ। सिचुएसन जस्तो वर्स किन नहोस्, मृत्युको मुखमा किन नहोस्, उहाँले गर्न सक्नुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ। धेरैचोटि हामीले देख्दा देख्दै हाम्रो जीवनमा के भइसकेको छ भने चाहिँ नि, मृत्युको त्यो ठाउँमा पुगेको मान्छे चाहिँ कहिले पनि फर्किँदैन भनिकन। तर आजभन्दा 2000 वर्ष अगाडि नि प्रभुले नि त्यो बुझाइलाई नि भुलमा परिवर्तन गरिदिनु भयो। उहाँले आफ्नो क्षमतालाई, आफ्नो शक्तिलाई नि आफूले चाह्यो भने के गर्नु सक्नुहुन्छ भन्ने कुरा नि उहाँले त्यो दिन 9 सहरमा देखाइसक्नु भएको छ। उहाँले चाहनुभयो भने नि चलाउनु लागेको मान्छेलाई पनि उहाँले फर्काउन सक्नुहुन्छ। आमेन, आमेन, आमेन। अनि के भयो भन्नुहोस् त, त्यो विधवाको छोरा नि बौराइ उठे। के प्रभुलाई महिमा दिएन होला र उनीहरूले? हजुर, प्रभुलाई महिमा दिएन होला र? हजुर, दियो, दियो, प्रभुलाई महिमा दियो। प्रभुलाई महिमा दिने किन भन्नुहोस् त? प्रभुले नि नहुने कुरालाई नि गरिदिनु भयो। हाम्रो येशू ख्रीष्ट चाहिँ नि असम्भवको प्रभु हुनुहुन्न। उहाँको लागि चाहिँ सबै कुरा चाहिँ सम्भव छ। नहुने कुरा चाहिँ प्रभुमा के पनि छैन। सुन्नुहोस्, आज म गहिरो त्यो कुराभित्र पस्दैछु। येशू ख्रीष्टमा चाहिँ असम्भव, इम्पोसिबल भन्ने कुरा नै छैन। येशू ख्रीष्टमा चाहिँ सबै कुरा चाहिँ पोसिबल छ। हामी कहाँनिर थाहा पाउँछौँ भनेदेखिलाई नि यहाँनिर वचनमा। यो कथा होइन मेरो प्रियहरू, यो चाहिँ धर्मशास्त्र हो, यो चाहिँ उहाँको वचन हो। यो चाहिँ कुनै जादु होइन, यो चाहिँ कुनै नाटक होइन, यो सत्यता, यो सत्यता। अनि नि येशू ख्रीष्टले के गरिदिनु भयो? 9 सालको विधवाको छोरा के गरिदिनु भयो? बौराइ उठाइदिए। म आज आमालाई यो कुरा भन्न चाहन्छु, तपाईँको रुवाई नि प्रभुले देख्नुहुन्छ, तपाईँको चित्कार नि प्रभुले सुन्नुहुन्छ, तपाईँको प्रार्थनाको उत्तर नि उहाँले ल्याउनुहुन्छ। उहाँसँग नदेखेको नि प्रभु हुनुहुन्न, उहाँसँग प्रार्थना सुन्ने अनि उत्तर दिने प्रभु हुनुहुन्छ। आमेन, आमेन, आमेन। मत्तीको किताब 9 अध्यायको 23 देखि 25, मत्तीको किताब 9 अध्यायको 23 देखि 25। अनि जब येशू शासकको घरमा आइपुग्नुभयो, उहाँले बाँसुरी बजाउनेहरू र भिडले खैला बैला मचाइरहेका देख्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, बाहिर जाऊ, किनकि ठिटी मरेकी छैन तर सुतेकी छे। तिनीहरूले उहाँलाई हाँसो गरे। भिडलाई बाहिर निकालेपछि उहाँ भित्र पस्नुभयो र त्यस ठिटीको हातमा समात्नुभयो र त्यो ठिटी चुरुक्क उठी। याइरसको छोरीकोमा नि येशू ख्रीष्ट जाँदै हुनुहुन्छ। सुन्नुहोस्, यहाँनिर मजाको कुरा छ। याइरसको छोरी मरेको छ, उहाँ घरमा पुग्नु भयो। तर कस्तो चाहिँ त्यहाँ दृश्य छ भनेदेखिलाई त्यहाँनिर बाहिर बाँसुरी बजाइरहेको छ, बाहिर हल्ला भइरहेको छ, बाहिर गीत गाउनेहरू छ, बाहिर इन्टरटेन गर्नेहरू छ, कतिजना रुनेहरू छ। अनि येशू ख्रीष्टले जब देख्नुभयो, अनि येशू ख्रीष्टले त्यहाँनिर भन्नुभयो, यो छोरी चाहिँ मरेको छैन, सुतेको छ। प्रभुले बोल्दाखेरि के भयो भन्नुहोस् त? खिल्ली भयो, ठट्टा। त्यो मान्छेले नि प्रभुलाई नि उही जस्तो सम्झ्यो। कस्तो दुःखको कुरा। त्यो मान्छेले नि प्रभुलाई नि अन्डर एस्टिमेट गर्यो। त्यो मान्छेले नि प्रभुले के कुरा गर्न सक्छ भने कहिले पनि विश्वासै गर्न सकेन। यसैले सुतेको छ भन्ने बित्तिकै हाँस्यो। सुन्नुहोस् है, प्रभुले गर्ने नि त्यो आश्चर्य कर्मभित्र उनीहरू पस्छु भन्ने छैन। प्रभुले ल्याउँदै गरेको नि शक्तिशाली कुरालाई म गवाही हुन्छु, म देख्छु भन्ने कुरा चाहिँ उनीहरूभित्र छैन। तर प्रभुले बोल्दै गरेको कुरालाई नि ठट्टा गर्नेहरू चाहिँ छ। के आजको संसारमा यस्तै भइरहेको छैन र? प्रभुले गर्छ भन्ने कुराको चाहिँ ठट्टा भइरहेछ। हो र, हो र? के के सुन्नु थाले यो कानले? सुन्नुहोस्, प्रभुको जमानामा पनि आश्चर्य कर्म हुन्छ भन्दा खिल्ली गर्ने मान्छेहरू चाहिँ साथ साथै थिएछ। तर मजाको कुरा नि त्यो खिल्ली नि एकछिनमा नि शरममा परिवर्तन भयो। मजाको कुरा चाहिँ त्यो खिल्ली गर्नेहरूको चाहिँ नि बोल्ती बन्द भयो। किन हेर्छ? येशू ख्रीष्टले नि बाहिर निकाल्नु उनीहरूलाई, आउट। तर जब बाहिर जाँदा उनीहरू खिल्ली गर्दै थियो होला, उनीहरूको एजुम्सन थियो होला कस्तो र, के गर्दा होला है प्रभुले भित्र? तर त्यो बाहिर आउँदाखेरि के हुँदै थियो याद छ? त्यो बाहिर एउटा शक्तिशाली कुरा आउँदै थियो, त्यो बाहिर चाहिँ एउटा सामर्थ्यको कुरा आउँदै थियो। जब प्रभु चाहिँ बाहिर आउँदै थियो नि, के हुँदै थियो भनेदेखिलाई नि, प्रभुले त्यो दिन नि एउटा अचम्मको कुरालाई गरे, त्यो दिन एउटा सामर्थ्यको कुरालाई गर्दै थियो। प्रभु बाहिर निस्केर आउँदाखेरि चाहिँ नि मुर्दालाई हातमा समातेर बाहिर निकाल्दैछ, मुर्दा चाहिँ जीवित भइसकेको छ। किन येशू ख्रीष्टले नि जुन अचम्मका कुरालाई गरे, मान्छे छक्का परे, किनभने चाहिँ नि मरेको चाहिँ जीवित भएको छ। आमेन, आमेन। जुन प्रभुले यो कुरालाई गर्नुभयो, जुन प्रभुले यो कुरालाई गर्न सक्नुहुन्छ, त्यही आत्मा तपाईँले मैले पाएको हो। कम अन चर्च, त्यही आत्मा हो, त्यही आत्मा हो, त्यही सामर्थ हो, त्यही शक्ति हो। त्योभन्दा कम्तीको कुरा प्रभुले दिनुभएको छैन। उहाँले नि यो कुरालाई गरिसक्नुभयो। आमेन। उहाँले नि त्यो मुर्दालाई चाहिँ नि बाहिर जीवित पारेर ल्याउनु भयो। प्रभुले त्यो कुरालाई गर्नुभयो नि। अब पालो कसको आएको छ याद छ? यो पालो छ तपाईँ नि मेरो। यो त चर्चको टाइम आएको छ। चर्च किन चाहिँ समयको कुरा हामी गर्छौँ? किन चाहिँ हामी समयका चित्कार गरिकन भनेर आएका छौँ? Thank you छोरी। चर्च चाहिँ त्यो समयभित्र अब पस्ने समय आयो कि चर्चभित्र चाहिँ यो महिमाको कुराहरू चाहिँ देख्ने समय आएको छ। आमेन। त्यो महिमा चाहिँ देख्नुपर्छ बाहिरी। अब यो चर्चभित्र देख्नुपर्छ, यो चर्चभित्र आश्चर्यकर्म देख्नुपर्छ, चर्चभित्र रोगीहरू हिँड्नुपर्छ, चर्चभित्र चाहिँ क्यान्सरहरू निको हुनुपर्छ, चर्चभित्र चाहिँ नि दुईटै किडनी ल्याप्स भएका मान्छेहरू चाहिँ निको हुनुपर्छ, चर्चभित्र चाहिँ नि मुर्दाहरू चाहिँ बौराइ उठ्नुपर्छ। एउटा आशाको ठाउँ चाहिँ चर्च मात्रै हो मेरो प्रियहरू। यस कारण येशू ख्रीष्टले नि सिकाउनु भयो। आज तपाईँलाई कतिजनालाई भन्दाखेरि यो कुरा भइरहेको होला, यो त अनि मोटिभेसन मात्रै हो, यो त मोटिभेसनली प्रिचिङ गर्दैछ सेलमानासले। होइन, यो चाहिँ आज्ञा हो, यो चाहिँ आज्ञा हो। येशू ख्रीष्टले नि जब मान्छेलाई ट्रेन गर्नुभयो नि, येशू ख्रीष्टले के गर्नुभयो याद छ? येशू ख्रीष्टले यही कुरालाई सिकाउनु भयो चेलाहरूलाई। मत्तीको किताब त्यसको 10 अध्यायमा जब हामी हेऱ्यौँ भनेदेखिलाई नि येशू ख्रीष्टले चेलाहरूलाई सिकाउनु भयो। 10:1 पढ्दैछु। उहाँले आफ्नो बाला चेलालाई बोलाएर अशुद्ध आत्मा निकाल्ने, हर प्रकारको रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। सुन्नुहोस्, येशू ख्रीष्ट जब यस पृथ्वीमा हुनुहुन्थ्यो नि, उहाँले नि चेलाहरूलाई नि सिकाउनु भयो, अधिकार दिनुभयो। के गर्नु लागि भन्नुहोस् त? तपाईँको बाइबल पढ्नुहोस् त, तपाईँको बाइबल हेर्नुहोस् प्लिज। उहाँले आफ्नो 12 चेलालाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने, हर प्रकारको रोग र दुर्बलतालाई निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। म 12 प्रेरितहरूको नाम पढिरहँदिनँ, तर म 5 पद पढ्दैछु समय जोगाउन लागि। यसरी 12 चेलालाई यसो भन्ने आज्ञा दिएर पठाउनु भयो, अन्य जातिहरूका माझमा नजाऊ र सामरीका सहरमा नपस, तर इस्राएलका जाति हराएका भेडाहरू कहाँ जाऊ, स्वर्गको राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर। बिरामीहरूलाई निको पार, मरेकालाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतलाई निकाल, तिमीले सित्तैमा पायो सित्तैमा देऊ। येशू ख्रीष्टले नि ट्रेन गरेको 12 चेलाहरूलाई नि आज 12 एपोस्टल्स भनेको हामी भन्छौँ। यी व्यक्तिहरूमा नि एकजना चाहिँ मर्यो, यहूदा इस्करियोती धोका भइकन, पछाडि मतियास आयो। तर नि यो चेलाहरूको जीवनमा तपाईँले हेर्नुभयो भनेदेखिलाई नि सुन्नुहोस् है, यहाँदेखि नि त्यहाँनिर एकछिन येशू ख्रीष्ट हुँदाखेरि नि यिनीहरूले नाटक देखाएको होइन। कुरा बुझ्दै हुनुहुन्छ? हेलो जवानहरू, कुरा बुझ्दैछ? कुरा बुझ्दैछ? गुड। सुन्नुहोस्, येशू ख्रीष्टले नि जुन कुरा सिकाउनु भयो, येशू ख्रीष्टले अरू फाल्तु साल्तु कुरा सिकाउनु भएन। सुन्नुहोस् है, तपाईँलाई लाग्छ येशू ख्रीष्टले नि त्यो क्लोजमा चेलाहरूलाई के सिकाउनु भयो? भूतलाई निकाल। नम्बर 1 कुरा, भूतलाई निकाल। चर्च जबसम्म नि हाम्रो शत्रुलाई जब चिन्दैनौ नि, चर्च हार्छ। के हुँदैछ? शत्रुले चिनेन भने नि मान्छे सजिलो प्रकारले हार्न सक्छ।
तर येशू ख्रीष्टले शत्रुलाई जहिले पनि चिनाउँदै हुनुहुन्छ। उहाँले पनि बप्तिस्मा लिइसकेपछि, पवित्र आत्माले भरिसकेपछि नि शत्रुलाई उहाँले जित्नु भएको, अनि उहाँले सिकाएको पनि शत्रुलाई सधैँ जित्नको निम्ति। करार आमेन भन्नुहोस् न हौ। शत्रुलाई जित्नु चाहिँ उहाँले सिकाउनु भएको, हामी सिकाउँदैनौँ, हामी जान्दैनौँ होला, तर चर्च यो कुरालाई याद हुनुपर्छ। येशू ख्रीष्टले सिकाएको छ नि शैतानलाई जहिले पनि निकाल्न सिकाउनु भयो। प्रभुले सिकाउनु भएको कुरा चाहिँ यो, भूतलाई के गर? निकाल। भूत बोका भनेको छैन है, भूतलाई नडाँट, बोकेर हिँड्दा हुन्छ, केही हुँदैन उहाँले भनेन। सुन्नुहोस्, सुन्नुहोस्, भूतलाई के गर? निकाल। अधिकार दिनुभयो, अथोरिटी। चर्चले चाहिँ अधिकार पाएको छ, अधिकार, अधिकार। पाप गर्ने त अधिकार खोसिन्छ नि, पाप गर्नेलाई अधिकार चलाउन सक्दैन। अब के त्यही कुरामा रहिरहनु? सुन्नुहोस् है, जब येशू ख्रीष्टले नि चेलालाई सिकाए, अनि नि उनीहरूले के भन्दैछ? बिरामीलाई निको पार, मरेकालाई जीवित पार, कुष्ठरोगीलाई शुद्ध पार, भूतलाई निकाल। येशू ख्रीष्टले भन्नुभयो। किन चाहिँ यो सिकाउने त येशू ख्रीष्ट हुनुहुन्छ त। अन्त त्यही कुरा जब हामी हेऱ्यौँ भनेदेखिलाई नि यही चेलालाई जोड्दैछु। यही चेला एकजना मर्यो, यहूदा इस्करियोती मर्यो, जुडा मर्यो। तर मतियासलाई नि अपोइन्ट गरिसकेपछि जब प्रेरितको 2 अध्यायमा पवित्र आत्मा आउनुभयो, त्यहाँदेखि पछाडि हामी हेऱ्यौँ भनेदेखिलाई नि यी चेलाहरूको जीवनबाट नि पवित्र आत्माको शक्तिमा शक्तिशाली कामहरू भए। आमेन, आमेन। उहाँले चाहिँ उहाँ हुँदासम्म मात्रै भन्नुभएको थिएन, तर उहाँले चाहिँ जानुभन्दा अगाडि पनि यो कुरा भन्नुभयो। जैतुन डाँडामा प्रेरितको 1 अध्यायमा उहाँले भन्नुभयो, म जान्छु र म तिमीहरूको निम्ति म शान्तिदातालाई पठाइदिन्छु। पवित्र आत्मा, पवित्र आत्मा आएपछि तिमीले शक्ति पाउनेछौ। यहूदियामा, सामरियामा र जगतको अन्तसम्म मेरो गवाही हुनेछ। पवित्र आत्माको शक्तिमा, बुद्धिमा, तरिकामा होइन। सुन्नुहोस्, जब चेलाहरूले नि अर्ली चर्च नि त्यो शक्तिमा नि प्रचार गरे, अर्ली चर्चको सफलता के थियो भनेदेखिलाई नि उनीहरू चाहिँ पवित्र आत्माले भरेका थिए। आज म यहाँ उभिएर कसैलाई दोष लगाउनु छैन, आज म यहाँ उभिएर कसैलाई रिजेक्ट गर्नु छैन, यो अधिकार मलाई प्रभुले दिनुभएको छैन। तर एउटा कुरा चाहिँ भन्न सक्छु कि साँच्चै पवित्र आत्माले भरेको हो त? किन पवित्र आत्माले भरेको मान्छे भन्छ, तर त्यो शक्तिहीन? प्रेरित 1:8 सोच्छ शक्ति पाउँछ भन्यो, तर आज पवित्र आत्माले भएर भन्छ त म पवित्र आत्माले भरेको मान्छे। त्यो चाहिँ के छ प्रब्लम हो? शक्तिहीन मान्छे चिराएको छ। एउटा भूतलाई डाँट्ने अख्तियार छैन, अधिकार पाएको मान्छे कहाँ गयो त्यो? सुन्नुहोस्, तपाईँले चेक गर्नुपर्छ मेरो प्रियहरू, तपाईँले मैले चेक गर्नु टाइम आएको छ। पवित्र आत्मा पाउने मान्छे चाहिँ यस्तो हुँदैन। येशू ख्रीष्ट पवित्र आत्माले भरिनु भयो। प्रेरित 10:38 मेरी जोडले पढिदिए त। प्रेरित 10:38, प्रेरितको किताब 10:38 यसरी लेखेको छ। ल म पढिदिन्छु, नचढ्ने रहेछ अरूले। कि परमेश्वरले नासरती येशू ख्रीष्टलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो, वा सुकर्म गर्दै दियाबिलासबाट पेलेकालाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। दियाबिलासले पेलेकालाई स्वतन्त्र गर्दै हिँड्नुभयो। येशू ख्रीष्टले पवित्र आत्माले भरिनु भएको। तपाईँ नि शैतानदेखि हार्ने जीवन हो क्रिस्चियन जीवन चाहिँ। तपाईँको जीवनमा परीक्षा आउँदैन भन्दिनँ, डेफिनेटली आउँछ, तर जित्ने शक्ति पवित्र आत्माले तपाईँलाई दिनुहुन्छ। आमेन, आमेन। येशू ख्रीष्टले सिकाउनु भयो चेलाहरूलाई, भूतहरू निकाल, मरेकालाई बौरा उठाऊ, किनभने येशू ख्रीष्टले बौरा उठाएर देखाउनु भयो। उहाँले बोल्नु मात्रै भएन, उहाँले अरूलाई अराउनु मात्रै भएन, तर बोलेको हरेक कुरा चाहिँ येशू ख्रीष्टले पहिला आफ्नो जीवनबाट पुरा गर्नुभयो। उहाँ चाहिँ बोल्ने मात्रै होइन, तर बोलेको कुरालाई चाहिँ उहाँ पुरा गर्ने व्यक्ति हुनुभयो। आमेन। उहाँ चाहिँ बोल्नु मात्र भएन मेरो प्रियहरू। यस कारण म तपाईँलाई देखाइदिन्छु त्यो खण्डलाई। उहाँले चेलाहरूलाई बोल्नु मात्र भएन, तर उहाँको जीवनमा नि उहाँले डल्लै कुरालाई पुरा गर्नुभयो। अनि उहाँ कहाँ आइपुग्दै हुनुहुन्छ भनेदेखिलाई नि उहाँले मुर्दालाई बौरो उठाउँदै हुनुहुन्छ। चर्च त्यो ठाउँमा प्रभुले लिएर आउँदै हुनुहुन्छ अब। आमेन, आमेन। सायद आज तपाईँलाई विश्वास गर्न गाह्रो हुन्छ होला, तर त्यो दिन आउँदैछ, त्यो दिन आउँदैछ, त्यो दिन आउँदैछ जुन दिन चाहिँ प्रभु पुत्रको महिमा नै यस पृथ्वीमा हुन्छै हुन्छ। पुत्रको महिमा यस पृथ्वीमा हुन्छै हुन्छ। उहाँको महिमालाई कसैले पनि ढाक्न सक्दैन, उहाँको महिमालाई चाहिँ कसैले पनि रोक्न सक्दैन, उहाँको महिमालाई चाहिँ कसैले पनि छेक्न सक्दैन। उहाँको महिमा प्रकट हुने समय आउँदैछ। आमेन। उहाँको त्यो समयलाई प्रभुले फर्काएर ल्याउँदै हुनुहुन्छ। यहाँनिर हामी हेऱ्यौँ भनेदेखि हामी के कुरा थाहा पाउँछौँ भनेदेखिलाई नि याइरसको छोरीलाई प्रभुले के गर्नुभयो? बौरो उठाएर देखाउनु भयो। उहाँले बोल्नु मात्र भएन, उहाँले बौरो उठाएर देखाउनु भयो। सुन्नुहोस्, प्रभुको वचन चाहिँ नि सुन्ने मात्र होइन। अरे हुन्छ होला इफ तिमीले विश्वास गर्यो भने, लामो लम्बा चौडा छैन, to the points, to the points. यदि तपाईँले विश्वास गर्नुभयो भने नि आज यो घटना नि तपाईँको जीवनमा घट्न सक्छ मेरो प्रियहरू। यूहन्नाको किताब 11 अध्यायको 43 देखि 44 सम्म पढ्दैछु। John chapter 11 verses 43 to 44. अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्किआऊ। त्यो मृतक मानिस हातखुट्टा बाँधेकै अनुहार लुगाले बेरिएकै बाहिर निस्किआयो। येशूले तिनलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। 4 दिनसम्म मरेको लाजरस, गनाउन लागिसकेको लाजरस, येशू ख्रीष्टले बोल्नुभयो। सुन्नुहोस्, मैले बोल्दाखेरि घटना घटेको हो मेरो प्रियहरू। मैले 3वटा खण्डलाई म तपाईँलाई अहिलेसम्म बताइसकेँ, मुर्दा बराउठेको मात्रै। मैले बोल्नुभयो, घटना घट्यो। मैले बोल्नुभयो, मुर्दा लाजरसले सुन्यो। मैले बोल्नुभयो, मरेको मान्छे जीवित भए। मैले बोल्नुभयो। तपाईँले पाएको येशू ख्रीष्ट त्यतिको शक्तिशाली हुनुहुन्छ। तपाईँले पाएको येशू ख्रीष्ट त्यस्तो शक्तिशाली हुनुहुन्छ। तपाईँले विश्वास गरेको येशू ख्रीष्ट यतिको शक्तिशाली हुनुहुन्छ। तपाईँले पाएको येशू ख्रीष्ट अचम्मको कुरालाई नै गर्न सक्नुहुन्छ। आमेन, आमेन, आमेन। येशू ख्रीष्ट चाहिँ त्यस्तो शक्तिशाली हुनुहुन्छ, उहाँले त्यो कार्यलाई गर्न सक्नुहुन्छ। चौथो कुरामा आउँदैछु। मुर्दा बरौटे भन्ने कुरालाई म काट्छु, किनभने अब लामो छ, छोटोमा आउन चाहन्छु। येशू ख्रीष्टले चौथो कुरालाई के गर्नुभयो भनेदेखिलाई नि उहाँले अन्धोहरूको आँखालाई दिनुभयो, ज्योति फर्केर आए। उहाँले नि आश्चर्यकर्मको कामलाई गर्नुभयो। येशू ख्रीष्टले गर्नुभएको, मान्छेले होइन, येशू ख्रीष्टले। म यो कुरालाई नि यहाँनिर पढ्दैछु। मत्तीको किताब त्यसको 9 अध्यायको 27 देखि 30। येशू त्यहाँबाट, तपाईँको बाइबल पढाउनु छ छिटो, मत्तीको किताब 9 अध्यायको 27 देखि 30, छिटो गर्नुहोस् है, समय डाँडा काट्दैछ। येशू त्यहाँबाट जानुहुँदा दुईजना अन्धहरू हे दाउदको पुत्र हामीमाथि दया गर्नुहोस् भनी कराउँदै उहाँको पछि पछि लागे। उहाँ घरमा पस्नु भएपछि ती अन्धा मानिसहरू उहाँकहाँ आए र येशूले तिनीहरूलाई भन्नुभयो, म यो के गर्न सक्छु भनी तिमी विश्वास गर्दछौ? तिनीहरूले उहाँलाई भने, ज्यू प्रभु। तब उहाँले तिनीहरूको आँखा छोएर भन्नुभयो, तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। अनि तिनीहरूको आँखा खोलिए। येशूले यसो भनेर तिनीहरूलाई कडा आज्ञा दिनुभयो, यो कुरा कसैले थाहा नपाओस्।
दुईजना अन्धाले नि येशू ख्रीष्टको अगाडि आइकन भन्दैछ, म दृष्टि पाउन चाहन्छु, म देख्न चाहन्छु, मेरो जीवनमा हिलिङ चाहन्छु, म छुटकारा चाहन्छु। सुन्नुहोस् है, सुन्नुहोस्, आज राम्रो सुन्नुहोस्। प्रभुको अगाडि आएर बोल्नेहरूको नि उहाँले इच्छा पुरा गर्नुहुन्छ। र राम्रो बुझ्नुहोस्, प्रभु कठोर हुनुहुन्न। सो मेनी टाइम्स तपाईँको जीवनमा नि तपाईँको हाउडे इच्छा पुरा नभएको होला, गाडी किन्ने इच्छा पुरा नभएको होला। फ्लेसको डिजायर चाहिँ नि ठुलो हुन्छ जहिले पनि, शारीरिक अभिलाषा प्रभुले पुरा गर्नुहुन्न, तर तपाईँको जीवनको समस्यालाई उहाँले जहिले पनि समाधान गर्नुहुन्छ। आमेन। येशू ख्रीष्टले के गर्नु भने अन्धो मान्छेले के भन्दैछ, प्रभु म दृष्टि पाऊँ। प्रभु तिम्रो इच्छा पुरा होस्, तिमीले मलाई विश्वास गरे नि मैले गर्न सक्छु भनिकन उसले भन्छ, हजुर प्रभु तपाईँले सक्नुहुन्छ भन्ने बित्तिकै प्रभुले भन्छ, तिम्रो विश्वासको कारण तिमी के होस्, अहिले नै देख्ने होस्। ती व्यक्तिले नि त्यहाँ एन्ड there समय लागेन मेरो प्रियहरू, त्यति नै खेर त्यो व्यक्तिले देख्न लाग्यो, देख्न थाल्यो। हामी के भएको भन्छ, हामी चाहिँ बाइबल पढ्दा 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 थेत्तर भयौँ, के लाग्नु छोड्यो। किन यहाँ छ? यहाँ कोही अन्धा छ? कोही छ अन्धा? हात उठाइदिनुहोस्। कोही छ अन्धा? छैन। हात अन्धालाई सोधेको छोरी, छोरीले उठाउँदैछ गरेर। अन्धा छैन नि। यदि अन्धा मान्छे हो भने नि अन्धाले नै अहिले नै भन्न सक्थ्यो नदेख्नु चाहिँ के चिज हो भनिकन। एकछिन आँखा बन्द गर्नुहोस् त सबजनाले। म कहाँ छु? म कहाँ छु? म कहाँ छु? अहिले गेस गर्दैछ तपाईँले। म स्टेजबाट तल झरिसकेँ, अब आँखा खोलेर हेर्नुहोस्। अन्धा हुनु चाहिँ यस्तो साह्रो हो, बुझ्नुभयो? एउटा मान्छे कहाँ मुभ हुँदैछ थाहा हुँदैन, एउटा मान्छेले अब के गर्न लाग्यो थाहा हुँदैन, एउटा मान्छेले नि के गर्दैछ अत्तो पत्तो छैन, अगाडि खाल्टा छ कि कालो हो कि सेतो हो कि रातो हो कि कलर केही थाहा हुँदैन। कस्तोसम्म दुःखको कुरा होला। सुन्नुहोस् त, आज तपाईँ देख्ने मान्छे तपाईँले बुझ्नुहुन्न अन्धा चाहिँ कस्तो हुन्छ भन्ने कुरालाई। अन्धा भयो भने चाहिँ कस्तो हुन्छ त्यति बेला मात्रै बुझ्नुहुन्छ अन्धा चाहिँ जाति हुनुपर्ने रहेछ भनिकन। ओके, दुईजना नि त्यति नै बेला के हुँदैछ, आवाज सुन्ने बित्तिकै नै देख्ने भयो। आवाजले नि ब्रेनको कुन चाहिँ भागलाई छोएला थाहा छैन, कुन चाहिँ नर्भलाई छोएला थाहा छैन, तर त्यति नै बेला नि प्रभुले देख्ने बनाउनु भयो। प्रभुले त्यो समयलाई फर्काएर ल्याउँदै हुनुहुन्छ। त्यो प्रभु चाहिँ त्यस्तो प्रभु हुनुहुन्छ, तपाईँले मैले पाएको प्रभु चाहिँ उहाँले जे पनि गर्न सक्नुहुन्छ। आमेन, आमेन, आमेन। हाम्रो प्रभुले चाहिँ गर्न सक्नुहुन्छ। आमेन, आमेन। हाम्रो प्रभुले गर्न सक्नुहुन्छ। प्रिय प्रियहरू, मर्कुसको किताब 8 अध्यायको 22 देखि 25 मा पढ्दैछु। त्यसपछि उहाँ बेथेस्दामा आउनुभयो र मानिसहरूले अन्धो मानिसलाई उहाँकहाँ ल्याए र त्यसलाई छोइदिनुहोस् भनी उहाँसँग बिन्ती गरे। उहाँले त्यस अन्धो मानिसको हात समातेर त्यसलाई गाउँबाट बाहिर ल्याउनु भयो र त्यसको आँखामा थुकेर त्यसको हातमा राखी त्यसलाई सोध्नुभयो, के तिमी केही देख्छौ? अनि माथितिर हेरेर त्यसले भन्यो, म मानिसहरूलाई रुखहरू जस्तो हिँडिरहेको देख्छु। तब उहाँले फेरि आँखामा हात राख्नुभयो र त्यसले एक टक लगाएर हेऱ्यो र त्यसले दृष्टि प्राप्त गर्यो र सबै थोक छर्लङ्गै देख्न लाग्यो। येशू ख्रीष्टले एकचोटि मात्र मान्छेलाई जाति पारेको होइन, तर जब नि येशू ख्रीष्टको अगाडि आयो नि समस्या, प्रभुले यो कुरा भन्नु भएन, एक्सक्युज मी, आज हुँदैन होला, आज जाति हुने बार होइन। बुझ्दै हुनुहुन्छ? आज जाति हुने बार होइन, उहाँले बनाउनु भएन। उहाँले नि त्यो व्यक्तिलाई नि निको पारिदिनु भयो।
उहाँले जति बेला पनि काम गर्न सक्नुहुन्छ, उहाँले जहाँ पनि काम गर्न सक्नुहुन्छ। यूहन्नाको किताब त्यसको 9 अध्यायको 1 अनि 2। त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जन्मै अन्धालाई देख्नुभयो। उहाँका चेलाले उहाँलाई सोधे, रब्बी कसले पाप गर्यो र यसले कि यसको आमा बाबुले र यो अन्धा जन्मियो? येशूले जवाफ दिनुभयो, न त यसले पाप गर्यो र न यसको आमा बाबुले, तर यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। मलाई पठाउनु हुनेको कामहरू हामीले दिन सधैँ गर्नुपर्छ। रात आउँछ जब कसैले काम गर्न सक्दैन। म संसारमा रहन्जेल म संसारको ज्योति हुँ। यी कुरा भनेर उहाँले भुइँमा थुक्नु भयो र थुकेको माटो मुछेर लेप बनाई त्यसको आँखामा लगाइदिनु भयो। अनि उहाँले त्यसलाई भन्नुभयो, जाऊ सिलोआममा, जसको अर्थ पटाइएको, तालमा गएर पखाला। त्यसले गएर पखाल्यो र देख्ने भएर फर्क्यो। त्यसका छिमेकीहरूले त्यसलाई भिख मागेको देख्नेले भने, बसेर भिख माग्ने मान्छे के यही होइन? कसै कसैले भने यही हो, अरूले भने होइन, त्यो जस्तै देखिन्छ। त्यसले भन्यो, म त्यही हुँ। येशू ख्रीष्टको अगाडि आउने जन्मै अन्धलाई उहाँले देख्ने बनाइदिनु भयो। सुन्नुहोस् है, उहाँले देख्ने बनाइदिनु भयो, उहाँले देख्ने बनाइदिनु भयो। के विश्वास बढ्दैछ तपाईँको? विश्वास बढ्दैछ? लाक्पा छिटको विश्वास बढ्दैछ? सेवाको भुइन्जेलसम्म त होइन होला नि फेरि। गुड। सबैले त्यो मान्छेलाई नि प्रभुले जे कुरा गर्न लाउनु भयो नि, जब गर्दैछ त्यो अन्धाले के गर्नुभयो? जन्मै अन्धा नि देख्ने भयो। जब त्यो कामलाई देखे नि मान्छे छक्क पर्यो, किनभने पृथ्वीमा त्यस्तो काम नभएकोले के भन्दैछ मान्छेहरूले, ऊ त्यो अघिको भिख माग्ने अन्धा हो। अरूले के भन्दछ, होइन त्यो जस्तै देखिन्छ। किन भनेदेखिलाई नि अघि अन्धा त सजिलो चिन्न सक्थ्यो, तर देख्ने हुँदाखेरि नि मान्छेलाई चिन्नु साह्रो पर्यो। जुन काम गर्दै हुनुहुन्छ नि देख्नेहरू चाहिँ अब छक्कै पर्छ। उहाँको वचनले यो कुरा भन्छ, आँखाले नदेखेको, कानले नसुनेको, मानिसको मनमा नपसेको कुरा उहाँले नि विश्वास गर्ने निम्ति तयार पार्नु भएको छ। उहाँले तयार पारेको छ यो कुरा। किन म यो कुरा प्रचार गर्दैछु? उहाँको वचनले यही कुरा भन्छ। तयार पारेको कुरा चाहिँ कसको लागि त? त्यो तयार पारेको कुरा चाहिँ चर्चको लागि हो। आमेन, आमेन। यो तयार पारेको कुरा चाहिँ नि चर्चको लागि हो। चर्च त्यो समयभित्र, चर्च त्यो सामर्थभित्र, चर्च त्यो महिमाभित्र चाहिँ अब नि बस्ने समय आएको छ। म तपाईँलाई नि यही बाइबलको खण्ड फेरि पनि पढ्न चाहन्छु। पल्टाउन सकेँ मुखले, मलाई त याद थियो, मैले भर्स भनिहालेँ। मैले जुन पद भने अघि त्यो चाहिँ पहिलो कोरिन्थीको किताब त्यसको 2 अध्यायको 9 पद हो। यहाँनिर म पढ्छु, 10 पद पनि पढ्न चाहन्छु। तपाईँले अब हेर्नुहोस् आफ्नो बाइबलमा चर्चको निम्ति तयारी पारेको कुराहरू। तर यस्तो लेखेको छ, आँखाले नदेखेको, कानले नसुनेको, मानिसको मनमा नसोचेका यी सबै कुरा परमेश्वरलाई प्रेम गर्नेको निम्ति तयार पार्नु भएको छ। परमेश्वरले हाम्रो निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नु भएको छ। यी कुरा चाहिँ कति बेला बुझ्छौँ भनेदेखिलाई नि, यी कुरा चाहिँ यो सिक्रेटलाई रिभिल गर्ने, या प्रभुले राखेको कुरालाई समात्नु सक्ने, या प्रभुले राखेको कुरा चलाउनु सक्ने क्षमता चाहिँ नि हामीलाई पवित्र आत्माले मात्रै दिनुहुन्छ। यसो मैले भनिनँ, यसो मैले भनिनँ मेरो प्रियहरू, यो चाहिँ वचनले भन्छ, परमेश्वरको जीवित वचनले भन्छ। अनि वचनले के भन्छ भनेदेखिलाई नि अझै पढ्दैछ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ परमेश्वरको गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। पवित्र आत्माले परमेश्वरले राखेको गहिरो गहिरो कुरालाई खोजी या निकाल्न सक्नुहुन्छ या भेटाउन सक्दछ। आमेन, आमेन। जस तपाईँले पाएको पवित्र आत्मा छ नि त्यसै कुराको लागि होइन। तपाईँको पवित्र आत्मा चाहिँ मान्छेको अगाडि खेल्ने हुनुको लागि होइन। तपाईँले पाएको पवित्र आत्मा चाहिँ मान्छेको निम्ति ठट्टाको कारण बन्ने लागि होइन। तर तपाईँले पाएको पवित्र आत्मा चाहिँ प्रभुको महिमाको लागि हो। आमेन, आमेन। त्यो हराएको महिमा चाहिँ अब फर्केर आउनुपर्छ। जुन खडेरी छ, अब यो खडेरी चाहिँ चर्चको अन्त हुनुपर्छ। चङ्गाइ नहुने खडेरी, अन्धाले नदेखेको खडेरी, भूत ननिक्लेको खडेरी, लुलाहरू नहिँडेको खडेरी, आश्चर्य कर्म नभएको खडेरी, अब यो कुरा सब ब्रेक हुनपर्छ। पवित्र आत्माले त्यो समयलाई फर्काएर ल्याउँदै हुनुहुन्छ। अब ऋतु परिवर्तन हुँदैछ। अब ऋतु परिवर्तन हुँदैछ। अब ऋतु परिवर्तन हुँदैछ चर्च। यदि तपाईँले बुझ्नुभयो भने चाहिँ यो ऋतु छ नि प्रभुको महिमालाई प्रकट गर्ने ऋतु हो। आमेन, आमेन। ओके, अब म एउटा अन्तिम बुँदालाई नि भनिकन म प्रार्थना गर्न चाहन्छु, ताकि अर्को हप्ता फेरि म कन्टिन्यू गर्नुपर्ने रहेछ, नसक्ने रहेछ आज पनि। पाँचौँ बुँदामा आउँदैछु। अघि अन्धालाई देख्ने भए, अब येशू ख्रीष्टले भूतलाई निकाल्नु भयो। अब भूत निकाल्यो भने मान्छेलाई आज नि पुरा ताजुब हुन्छ। कतिजनाको कमेन्ट छ, भूतले भूतलाई निकालेको होला, यस्तो नहुनु पर्ने। म एक्सप्लेन गरिरहँदिनँ। म को राइट र को रङ भन्ने म जज होइन, म चाहिँ सेवक मात्रै हो। अनि म सेवकले चाहिँ के भन्न सक्छु भनेदेखिलाई धर्मशास्त्र बाइबलमा जे लेखेको छ म त्यो कुरा भन्न सक्छु। अनि बाइबलले चाहिँ यो कुरा भन्छ, मान्छेले के भन्छ होइन, जसै हिमालयले के भन्छ होइन मेरो प्रियहरू, तर परमेश्वरको वचनले के भन्छ म त्यो कुरालाई गर्दैछु। मर्कुसको किताब 1 अध्यायको 23 देखि 26 सम्म हामी पढ्यौँ भने यसरी थाहा पाउँछौँ। त्यही बेला त्यससम्म घरमा अशुद्ध आत्मा भएको एकजना मान्छे थियो। त्यसले यसो भन्दै चिच्यायो, हे नासरतको येशू, हामीलाई तपाईँसँग के सरोकार? के तपाईँ हामीलाई सर्वनाश पार्नलाई आउनुभएको हो? म तपाईँलाई चिन्छु, तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ। तर येशूले त्यसलाई यसो भन्दै हप्कार्नु भयो, चुप लाग, यसबाट निस्किआइज। त्यस मान्छेलाई लच्चार पचार पार्दै त्यो अशुद्ध आत्मा ठुलो स्वरले चिच्याएर त्यस मान्छेबाट निस्किगयो। येशू ख्रीष्टलाई नि जब सभाघरमा नि अघिसम्म नि, अघि मान्छेको अगाडि नि अघिसम्म त केही प्रब्लम थिएन। राम्रो लिसन, राम्रो सुन्नुहोस्। अघिसम्म त्यो सभाघरमा नि सेवालयमा नि भूत निकाले मान्छे छैन, समस्या भएको छैन भूतलाई। भूत त कम्फर्टेबली त्यो मान्छेभित्र बसिराखेको छ। म बाइबलको कुरा गर्दैछु है, कुनै चर्चको होइन। तर जसै येशू ख्रीष्ट त्यो भित्र पस्नुभयो, कसलाई साह्रो पर्यो भन्नुहोस् त? भूतलाई। आमाम लाखपसीले चाहिँ कुरा छिट्टो बुझ्ने भएको छ। अब भूतलाई साह्रो पर्यो, भूतलाई साह्रो पर्यो। अनि भूत चाहिँ के गरेछ? बाइबलले के भनेको छ? चिच्चायो भनेको छ। भूत कालेको देख्नु भएको हजुर? देखेको? कहाँनिर
सिलोम चर्चमा रेभरेन्ड फादर रेभरेन्ड पास्टर दिलीप कुमार सुब्बाहरूले, एल्डर समीर सुब्बाहरूले
प्रार्थना गर्दै गर्दाखेरि
निकालेर गएको।
बस्नुहोस् त। अहिले भूत ल्याएको यहाँनिर देखिन? यहाँ ठिकै, अहिले त लाखमा छिर्ने यहाँ प्रार्थना गर्दै के देख्थेँ पछाडिको कुरा।
यहाँ त मैले आँखा
यहाँनिर चाहिँ है, यहाँ मैले आँखा चिम्मर लागेको थिएँ, त्यही कारण देखेन रहेछ। सही हो, राइट। यहाँले भूत ल्याएको निक्लेको देख्यो? देख्यो? यहाँ देख्यो? अहिले यहाँ देखेन? अहिले यहाँ थुप्रो बट्टारेर भूत अनेक थरीको भूत कराउँदै थियो यहाँनिर भुइँमा। हुन त तपाईँले देख्दैन, किनभने सुन्न साह्रो पर्छ, मेरो स्वर ठुलो छ नि त, म डाँड्दै गरेको हुन्छु। भूतै नभए किन चाहिँ मैले कराएर भन्नु निस्की निस्की भनेर? घर भित्र बसेकोलाई चाहिँ निस्कि भन्नु परेन नि त।
गर्दा पनि निस्केर।
त्यसले गर्दाखेरि अब चाहिँ चुप लाएर ताला लाएर बस्नु पर्यो। के हुँदै थियो? भूत निस्किँदै थियो, छुटकारा हुँदै थियो, कराउँदै थियो भूत आत्मा, उल्टी गर्दै थियो यहाँनिर, बोरा थापिरहेको थियो यहाँ। किन? जब पवित्र आत्माको शक्ति ओर्ल्याएर आउँछ नि, यो भित्र नि परमेश्वरको मन्दिरलाई ओगट्ने भूतात्माहरू। हुन त त्यो मन्दिर त त्यसै भइसकेको त होइन, पाप नगरेको भए त, गल्ती नगरेको भए त भूतात्मा त आउने थिएन। अब यो पनि भन्न चाहन्छु, कमजोरीको कारणले गर्दाखेरि भूतात्मा पसेको हुन्छ। के हुँदै थियो भन्नुहोस् त? त्यो भूतात्माहरू निस्केर जाँदै थियो। येशू ख्रीष्टले के गर्नुभयो? त्यो व्यक्तिलाई नि बाट बाहिर निस्किआएछ भन्नुभयो। प्रभुले भन्नु भएन चुप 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 चुप, अहिले त्यो भित्र बस्दै गर्न बादमा तँलाई देखाइ जाला, उहाँले भन्नु भएन। येशू ख्रीष्टले भन्नुभयो यस मान्छेलाई छोडिदे। अनि त्यो भूतले छोड्दाखेरि के हुँदै थियो भन्नुहोस् त? अब म तपाईँलाई भन्छु, लछार पछार पार्दै थियो त्यो भूतले, चिच्चायो, साइलेन्टली भूत निक्लेर जाँदैन, एक्सक्युज मी हुन्छ सरी। त्यो त्यस्तो छैन, त्यो त्यस्तो छैन। त्यसले नि मान्छेको कति चाटिदिन्छ। मैले भूत लाग्दा देखेको छु मान्छेहरू सोफा मुनि पसेकोहरू, तानेर निकाल्नु परेको, कोही उफ्रिनु कुदेकोहरू है, त्यसलाई समातेर थचारेकोहरू। यो त जीवनभरि मैले गर्दै आएको हो, अनेक थरीकोलाई देखेको छु। सुन्नुहोस्, लसर पसर पारे तर भूत निस्केर गए। आमेन। चर्च चाहिँ भूत राख्ने ठाउँ होइन, विश्वासी भूत बोक्ने मान्छे तपाईँ होइन। तपाईँ चाहिँ पवित्र आत्मालाई लिकन जिउने व्यक्ति बनिन जरुरी छ। यो चाहिँ पवित्र आत्मा आएन भने चाहिँ नि भूत आत्मा आउँदो रहेछ। सुन्नुहोस्, कोही न कोही चाहिँ बस्दै बस्छ भित्र, येशू ख्रीष्ट आएन भने भूत आइहाल्छ। आज तपाईँको जीवनमा नि म यो चेतावनी पनि दिन चाहन्छु, पवित्र जीवन जिउनुहोस्, प्रभुको रगतले पाप धोइ माग्नुहोस् अनि उहाँको उपस्थितिमा फर्केर आउनुहोस्। उहाँको उपस्थितिदेखि टाढो चाहिँ भूतले मान्छेको जीवनमा राज्य गर्दै गरेको छ, खतरा कुरा हो। मत्तीको किताब 12 अध्यायको 22 देखि 24। तब उहाँ भूत लागेको एकजना अन्धो गुङ्गो मान्छेलाई ल्याइयो। येशूले त्यसलाई निको पार्नुभयो, यतिसम्म कि त्यो गुङ्गो मानिस बोल्ने र देख्ने भयो। अनि सबै भिडले अचम्म मानेर भने, कि यिनै दाउदको पुत्र नै हुन सक्छन्? तर यो सुनेर फरिसीले भने, यस मानिसले भूतको मालिक बालजिबुलद्वारा भूतहरूलाई धपाउँछ। येशू ख्रीष्टले नि, येशू ख्रीष्टको अगाडि नि लाटा बहिरे भूत लागेको मान्छे आएछ। येशू ख्रीष्टले जब भूतलाई निकालिदियो नि, त्यो मान्छे जीवनमा स्वतन्त्र भयो नि, त्यो मान्छे नि सुन्ने र बोल्ने भयो। अहिले वचन पढ्नुभयो? अहिले भएको नयाँ बाइबल पल्टिँदो रहेछ, पल्टिँदैछ नयाँ बाइबल? गुड। त्यस कारण तपाईँको वचन तपाईँले पढ्नु जरुरी छ। येशू ख्रीष्टले नि त्यो व्यक्तिलाई निको पारिदिनु भयो। बोल्नु नसक्ने मान्छे बोल्ने भयो। भूतले नि नबोल्नु सक्ने बनाएको रहेछ, भूतले नसुन्नु सक्ने मान्छे बनाएको रहेछ। सुन्नुहोस् है, जब छुटकारा पाए नि त्यो मान्छे बोल्ने भयो, त्यो मान्छे सुन्ने भयो। कुरा बुझ्दै हुनुहुन्छ चर्च? बहिरेपनको आत्मा पनि खतरा पो रहेछ त हौ। सुन्ने भयो, बोल्ने भयो। अनि यो मान्छेले नि छक्क परेर परमेश्वरलाई महिमा दिँदैछ अरूले। तर त्यहीँनिर नि फेरि नि को छ भन्नुहोस् त? को रहेछ भन्नुहोस् त? फरिसीहरू थियो। फरिसीहरूले के भन्दैछ? यसले बालजिबुलद्वारा भूतहरू निकालेको हो। आरिसीहरू पनि सँगसँगै छ है प्रभुको। तर प्रभुले मजाको उत्तर दिनुभएको छ, तल मलाई भनिरहने समय छैन। मर्कुसको किताब 9 अध्यायको 25 देखि 27। तब भिड एकसाथ दगुरी आएको देखेर उहाँले त्यस अशुद्ध आत्मालाई यसो भनेर हप्काउनु भयो, ए गुङ्गो र बहिरो आत्मा, म तँलाई हुकुम गर्दछु, यसबाट निस्केर आइज र कहिले त्यसभित्र नपस। त्यो चिच्याएर त्यस केटालाई साह्रै लचर पचर पारेर आत्मा निस्क्यो र त्यो केटा मुर्दासरी भयो। यहाँसम्म कि धेरैले त मरेछ भनी ठाने, तर येशूले त्यसको हात समातेर त्यसलाई चुरुको उठाउनु भयो र त्यो उठ्यो। लुकाको किताब 13 अध्यायको 11 देखि 13, त्यहाँ एउटी स्त्री थिए जसलाई 18 वर्षदेखि दुर्बल पार्ने दुष्ट आत्मा लागेको थियो। त्यो कुप्री परेकी थिए र आफै पूर्ण रूपले सिधा हुन सक्दैन थिए। येशूले त्यसलाई देख्नुभयो र बोलाएर भन्नुभयो, ए नारी, तिमी आफ्नो दुर्बलताबाट मुक्त भयो। तब उहाँले त्यसमाथि आफ्नो हात राख्नुभयो र त्यो तुरन्तै सिधा भई परमेश्वरको प्रशंसा गर्न लागे। दुष्ट आत्माले नि 18 वर्षदेखि त्यो कुप्री बनाएर आएको छ, तर प्रभुले सब देख्नु भयो नि, प्रभुले स्वतन्त्र दिनुभयो, प्रभुले स्वतन्त्र दिनुभयो। प्रभुले मान्छेलाई कहिले पनि बन्धनमा परेको उहाँले चाहनुहुन्न, न त रोगको बन्धनमा, न त भूतको बन्धनमा, न कुनै पनि अन्धकारको शक्तिको बन्धनमा परेको उहाँले चाहनुहुन्न। उहाँ स्वतन्त्र दिने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, आमेन। लुकाको किताब त्यसको 10 अध्यायको 17 देखि 20, ती 70 जना आनन्द साथ फर्केर आइएसो भने, प्रभुज्यू, तपाईँको नाउँमा भूतहरू पनि हाम्रो बसमा आउँछन्। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। मैले तिमीहरूलाई सर्प र बिच्छुहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। तापनि दुष्टहरू तिमीहरूको बसमा पर्छन् भनेर रमाउने होइन, तर तिमीहरूको नाउँ स्वर्गमा छन् भनेर नै रमाऊ। आमेन। येशू ख्रीष्टलाई जब फर्केर भूतहरू निकाली आउने मान्छेले पनि भने, चेलाहरूले, हामीले त भूतहरूलाई बसमा पार्न सक्यौँ। प्रभुले भन्नुभयो, मैले तिमीलाई अधिकार दिएको छु। सुन्नुहोस्, यो अधिकार चाहिँ कुनै मान्छेले दिएको होइन, यो अधिकार चाहिँ कसैको जागिर होइन, यो अधिकार चाहिँ नि येशू ख्रीष्टले दिनुभएको चर्चलाई। आमेन, आमेन, आमेन। मर्कूस 16:17 पदले यसरी भन्छ, म अन्तिम यो पढेर प्रार्थना गर्न लागेको छु। मर्कूस 16:17 पदलाई पढ्दैछु ल। विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरू नयाँ भाषाहरू बोल्नेछन्। विश्वास गर्नेहरूसँग यी चिन्ह हुन्छ। यदि तपाईँले विश्वासी भन्नुहुन्छ, सुन्नुहोस्, आज गर्ने चिन्हहरू छ। विश्वासी भन्यो भूत निक्लेको छैन, तर बाइबलले चाहिँ कुरा भने मर्कूस 16:17 विश्वास गर्नेहरूसँग यी चिन्ह छ, तिनीहरूले मेरो नाममा भूतहरूलाई निकाल्छ। यदि आज भूत निकालेन भने नि संसार भूतात्मा, प्रेतात्मा, बन्धनको आत्मामा अगाडि बढिराखेको छ। संसारको शैतानिक शक्तिको ज्ञानहरू चरम सीमामा आउँदैछ, शक्तिहरू चरम सीमामा पुग्दैछ। अहिले चर्च पवित्र आत्माको शक्ति नै सामर्थमा खडा भएन भने त्यो भूत आत्माले नि चर्चसँग लडाइँ गर्छ। यार कतिजनाले कुरा बुझ्नु भएन, एक दिन बुझ्नुहुन्छ। उनीहरूले कतिजनाले कुरा बुझ्नु भएको छैन। यदि चर्च त्यो शक्तिमा उठेन भने कान खोलेर सुन्नुहोस्, एक दिन लडाइँ हुन्छ, आत्माको लडाइँ हुन्छ। कसरी जित्ने? कसरी जित्ने? त्यस कारण तयार हुने समय आएको छ।